गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिले लोकसभा चुनावको लागि चुनाउ कमिटि गठन गर्यो। पार्टी नेता फुबी राईको अध्यक्षतामा भएको यस कमिटिमा लाडुप घिसिङ र सबिर दिलपालीलाई प्रमुख बनाइएको छ।
गोर्खा जनमुक्ति मोर्चा 23 नम्बर समष्टि सेवक गोपालधारा ओकाइटी लोकसभा चुनाव समिति 2019 को महत्त्वपूर्ण सभा सम्पन्न भयो र उक्त सभाका सभाध्यक्ष हाम्रा केन्द्रीय समिति अध्यक्ष फुबी राईज्यू हुनुहुन्थ्यो। साथै मिरिक महकुमाका सम्पूर्ण प्रतिनिधि, युवा मोर्चा लगायत हाम्रो 23 नम्बर समष्टि अन्तर्गत विभिन्न बुथ र ती बुथभित्र पर्ने सम्पूर्ण शाखा प्रशाखाहरूलाई लिएर आज हामीले केन्द्रीय समितिको निर्देशअनुसार आगामी चुनावको निम्ति कतिपय रणनीतिहरू तयार गरेका छौँ र विशेष रूपले आज हामीले प्रत्येक बुथलाई, प्रत्येक शाखा प्रशाखालाई यहाँ डाकेर बुथ लेभल कमिटी आगामी 16 मार्चभित्रमा बनाउने एउटा निर्देश जारी गरेका छौँ। साथै हाम्रा पोलिङ एजेन्टहरू पनि तयार हुनुहुन्छ उक्त समयभित्र। र यो चुनावी माहौलमा आज हामी किन कम्मर कसिरहेका छौँ भने विगतको दिनहरूमा विमल गुरुङको गलत नेतृत्व र त्यसको प्रमाण आज आएर एसएस आलुवालियाको गोर्खा विरोधी बयान र यो सबैले हामीले के भान भयो भने विगतको दिनहरूमा हामीले जित्नु त जित्यौँ तर जितेर पनि हारेका रहेछौँ।
विशेष गरेर जुन चाहिँ सर्वभारतभरि 17औं लोकसभा चुनाव हुन गइरहेको छ, जुन प्रकारले दार्जिलिङ लोकसभा आसनबाट 15औं अनि 16औं लोकसभा चुनावमा भारतीय जनता पार्टीलाई सम्पूर्ण दार्जिलिङ गोर्खेहरूले एक भएर जुन चाहिँ जिताएर दुईपल्ट भारतीय जनता पार्टीलाई, भारतीय जनता पार्टीको हेभिवेट नेताहरूलाई यहाँको जनसैलाबले समर्थन गरे। तर अहिले लाग्छ हामीलाई जुन प्रकारले यहाँको अहिलेको वर्तमान सांसद एसएस आलुवालियाले जुन प्रकारको गोर्खा विरोधी बयान दिए, आफ्नो संसदीय क्षेत्रका गोर्खाहरूलाई भूमिपुत्र नभनेर उहाँले जुन प्रकारले यिनीहरू नेपालवासीको हो, नेपालको हो भन्ने जुन चाहिँ एउटा लाञ्छना लगाए र यो 17औं लोकसभा चुनावमा दार्जिलिङ आसनबाट उहाँले दिएको बयानको प्रतिक्रिया चाहिँ हामी यो 17औं लोकसभा चुनावको ब्यालेटले दिनेछौँ। यही प्रतिबद्धता छ र यसपालि 17औं लोकसभामा जुन प्रकारले गोर्खाहरूलाई लाञ्छना लगाउने काम भारतीय जनता पार्टीले गरेको छ, त्यसको जवाब दिन गोर्खा जनमुक्ति मोर्चा सम्पूर्ण दार्जिलिङभरि तयार रहेको छ।